उत्तराखंड का जहां तक सवाल है, नेपाल और तिब्बत ये सीमाएं इससे लगती हैं। नेपाल का जहां तक प्रश्न है, नेपाल के साथ हमारी रोटी बेटी के रिश्ते हैं, नेपाल के साथ हमारे सांस्कृतिक रिश्ते हैं। लेकिन मैं यह जानकारी आपको देना चाहता हूं कि कुछ ताकतें ऐसी हैं जो भारत और नेपाल के रिश्ते को खराब करना चाहती हैं।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु। तपाईँले मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। आज मैले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयवस्तुलाई लिएर तपाईँमा आज भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लेकिन मैं सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे, अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। मैं समझता हूं इतना ही इस संबंध में कहना पर्याप्त होगा। तिब्बत के साथ भी हमारे भावनात्मक रिश्ते हैं, लेकिन आज स्थिति बदल चुकी है। लेकिन मानसरोवर यात्रा के लिए अब लिपुलेख से जाने का रास्ता भी अब क्लियर कर दिया गया है। इस बात की भी जानकारी आप सबको हो गई हो।
भारतीय रक्षामन्त्री राजनाथ सिंहले केही तत्त्व र नेपाल र भारतबीच सम्बन्ध बिगार्न नचाहेको बताएका छन्। उल्लेख्य मात्रामा नेपाली भाषाको समेत बसोबास गर्दै आएको भारतको उत्तराखण्ड राज्यमा मंगलबार भएको एक कार्यक्रममा बोल्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई सम्पूर्ण भारतद्वारा अतिक्रमण भएको भूभाग फिर्ता गर्ने अभियानमा आफू पनि जुटेको बताएका हुन्। तर उक्त कार्यक्रममा बोल्ने क्रममा राजनाथ सिंहले दुई देशबीचको सम्बन्ध बिगार्न चाहने तेस्रो पक्ष भएको समेत खुलाएका छन्। कतिपय भारतीय नेताहरूले नेपाल भारतबीच सम्बन्ध बिगार्नका निमित्त चीनले भूमिका खेलेको बेलाबखत आरोप समेत लगाउने गरेका हुन्। सिंहले उक्त कार्यक्रममा बोलेको 32 मिनट 46 सेकेन्डमा भिडियो आफ्नै ट्विटर खाताबाट सेयर समेत गरेका छन्। उक्त भिडियोमा नेपालका सम्बन्धमा भनेका छन्, उत्तराखण्डको जहाँसम्म सवाल छ, नेपाल र तिब्बतको सवाल पनि त्यस्तै हुन मानिन्छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध भएको र आफूले रोटी र बेटीको सम्बन्धलाई बिगार्न नचाहेको उनको भनाइ छ। नेपालको जहाँसम्म प्रश्न छ, नेपालसँग हाम्रो रोटी बेटीको सम्बन्ध छ, नेपालसँग हाम्रो सांस्कृतिक सम्बन्ध छ। तर यहाँ जानकारी तपाईँलाई दिन चाहन्छु कि केही तात्विक यस्ता छन् जसले नेपाल र भारतको सम्बन्ध खराब गर्न खोजिरहेका छन्। तर उनले भने भारत र नेपालको सम्बन्धमा कहिले बिगार्न नचाहेको अस्वस्थ पार्न खोजेका छन्। सिंहले भने, तर म सरकारको प्रतिनिधि भएको हिसाबले के भन्न चाहन्छु भने जस्तोसुकै होस् हामीलाई शिर झुकाएर रहनु किन नपरोस्, तर हाम्रो छिमेकी नेपालसँग हाम्रो सम्बन्ध टुट्न दिँदैनौँ, हाम्रो नेपालसँगको सम्बन्ध कहिल्यै बिग्रन दिँदैनौँ, हामीले गुमेको भूभाग फिर्ता गर्ने अभियानमा छौँ, उहाँले भन्नुभयो। नेपाल भारतबीच पछिल्ला वर्षहरूमा सम्बन्ध सुमधुर रहँदै आएको छैन। तर त्यसको पछिल्लो सुरुवात भने उत्तराखण्ड राज्यबाटै तिब्बततर्फ जाने बाटो सडक निर्माणबाट भारतीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा उद्घाटनमा जोडिएको थियो। सिंहले 2020मा मे महिनामा नेपाल भारत चीन बीचको त्रिपक्षीय बिन्दु लिपुलेख हुँदै तिब्बत जोड्ने मानसरोवर सडक उद्घाटन गरेका थिए। नेपालले आफ्नो दावी गर्दै आएको लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट उक्त सडक निर्माण गरिएकाले नेपालले भारत समकक्ष त्यसको कूटनीतिक रूपमै विरोध जनाएको थियो। उक्त विषयलाई लिएर नेपाल भारत एउटा निर्णयमा पुग्न सकेका छैनन् भने दुवै देशको सम्बन्धमा उल्लेखनीय सुधार नआएको बताइएको छ। यस्तो बेलामा आएको सिंहले उक्त भनाई अर्थपूर्ण रूपमा हेरिन थालेको छ। तर उनले नेपालसँग सम्बन्ध नबिगार्ने बताउँदै गर्दा फेरि लिपुलेख सम्बन्ध चर्चामा आउने गरेका छन्। उनले नेपाली भूमिबाट विस्तार गरिएको भनेर नेपालमा व्यापक विरोध भएको सडकबारे मंगलबार पनि उल्लेख गरेका छन्। उनले भने, तिब्बतसँग हाम्रो भावनात्मक सम्बन्ध छ, यद्यपि आज अवस्था बदलिसकेको छ, तर मानसरोवरको यात्राका लागि लिपुलेखबाट जाने बाटोलाई पनि पुरा गरिसकिएको छ। त्यसको जानकारी तपाईँहरूलाई सबैलाई भइसकेकै होला।
नेपाल र भारतबीच सीमा विवाद बढिरहेकै बेला भारतीय रक्षामन्त्री राजनाथ सिंहले दिएको प्रतिक्रिया उल्लेखनीय रहेको बताइएको छ। कतिपय सीमा विज्ञहरूले नेपाल र भारतबीच सीमा विवाद समाधान गर्ने बेला आएको भन्दै चर्को रूपमा विरोध प्रदर्शन गर्न थालेका छन्। उल्लेख्य मात्रामा नेपाली भाषीहरू भारतमा बसेको भन्दै रोटी र बेटीको सम्बन्धको अर्थ दिन खोजेको भारतले नेपालकै भूमिमा आफ्नो अतिक्रमण जमाइरहेको छ। आफ्नै अतिक्रमण जमाइरहँदा आफ्नै भूमिमा फौज तैनाथ गर्ने हिसाबले अगाडि बढेको भारतलाई भारतका रक्षामन्त्री राजनाथ सिंहले आफूले नेपाल र भारत बीचको सम्बन्ध बिगार्न नचाहेको। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पछिल्लो समय नेपाल र भारतबीच बिग्रँदै गरेको राजनीतिक अवस्थालाई लिएर भारतीय रक्षामन्त्री राजनाथ सिंहले अब छिटो नै एकजुट भएर अगाडि बढ्नुपर्ने सन्देश दिएका छन्। नेपाल र भारतबीच भएका सम्पूर्ण सम्बन्ध र नेपाल र तिब्बतको सीमामा यससँग जोडिन्छ र नेपाल र भारतबीच भएका सीमा समस्या समाधान गर्ने विषयमा पनि भारत अग्रसर भएको देखिन्छ। भारत कुनै पनि देशसँग गतिलो भएर बस्न नसकेको भन्दै भारतीय विज्ञहरूले नै आरोप लगाउन थालेपछि भारतीय रक्षामन्त्री राजनाथ सिंहले आफूले नेपालसँग सम्बन्ध बिगार्न नचाहेको प्रतिक्रिया दिएका हुन्। नेपाल र भारतबीच अतिक्रमणको विषयलाई हेर्ने हो भने नेपाल सरकारले भारतलाई नै लामो समय लगाएर उक्त सडक निर्माण गर्दा पनि नेपालले चासो व्यक्त नगरेको वा थाहा नपाएको भन्दै सरकारको व्यापक आलोचना समेत गरेका थिए। कतिपय भारतीय सरकारलाई भारतको डरका कारण उक्त मुद्दा नउठाएको भनिरहेका छन्। कतिपय सरकारहरू सञ्चालकहरूले व्यक्तिगत स्वार्थले नै यो विषयलाई व्यवस्था गरिरहेको आरोप समेत लगाउँदै आएका छन्। कोहीले चाहे नेपालको गुप्तचर संयन्त्र, स्थानीय प्रशासन र जनप्रतिनिधिको प्रश्न तेर्साएर अगाडि बढेको देखिन्छ। यसरी सरकारको आलोचना गर्नमा सर्वसाधारणदेखि सत्ताधारी दल कम्युनिस्ट पार्टीकै नेताहरू कार्यकर्तासम्म अगाडि बढिरहेका छन्। गत शुक्रबार भारतीय रक्षामन्त्री सिंहले दार्चुला लिपुलेक सडकको उद्घाटन समेतै गरेका थिए। त उद्घाटन समारोहलाई भव्य र सभ्य बनाउन भारतले ठुलै रूपमा सपोर्ट गरेको देखिन्थ्यो। पछिल्लो समय राजनाथ सिंहले नेपालसँगको सम्बन्ध बिगार्न नचाहेको र आफूले आफ्नै भूमि हुँदै बाटो निर्माण गरेको नेपाललाई प्रतिक्रिया दिएका छन्। उक्त प्रतिक्रियाका अनुसार नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहे पनि भारतले अब छिटो नै त्यो सम्बन्धलाई अझै अगाडि बढाउने प्रतिक्रिया दिँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका भूभागहरूमा जहिलेसम्म गिद्धे नजर गाडिरहन्छ त्यो अवस्था नेपाल र भारतबीच सीमा समस्या समाधान रहिरहन धेरै समय लाग्ने भारतका विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।